राखिएको छ। यो कार्यक्रममा सहभागी सबै उपस्थिति महानुभावहरूलाई निहालेर हेर्दाखेरि कार्यक्रम आफैमा सफल भइसकेको हुन्छ। त्यसकारणले सर्वप्रथम मैले सङ्घको तर्फबाट यो कार्यक्रमको सफलताको शुभकामना म यहाँ टक्र्याउन चाहन्छु। सहकारी सहकार्यको माध्यमबाट हामी अहिले तपाईँ हाम्रो बिचमा भेट भइराखेको छ। मैले यसलाई यो ढङ्गले बुझिदिनुको निम्ति म विशेष अपिल गर्न चाहन्छु कि सर्वप्रथम म फेरि पनि आयोजक मित्रहरूलाई विशेष धन्यवाद किन यहाँ ज्ञापन गर्न चाहन्छु भने हामीले जडिबुटी सहकारी अभियान जुन बेला हामी थाल्दै थियौँ त्यति बेला साँच्चै यो क्षेत्रमा अलिकता चासो चिन्ता राख्ने हाम्रो अग्रज किसान, हाम्रो व्यक्तिहरूलाई चाहिँ वास्तवमा यो अभियान राम्रो हो, हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, हाम्रो साथ रहन्छन् हुनेछ भन्ने कुरा हामीले त्यो पायौँ। यो चाहिँ के पनि पायौँ भन्दाखेरि होइन, यो सहकारी आफैमा यहाँ हजारौँ सहकारी छन्, यो भित्र होइन पोजिटिभ पक्षभन्दा पनि धेरै जसो नेगेटिभ पक्ष र हामीले भन्नै पर्छ सहकारी भनेपछि वित्तीय सहकारी बढी त्यो चाहिँ पाइन्छ, तपाईँ हामी त्यसमा बढी सहभागी भएका छौँ भनिसकेपछि उत्पादन, अझै त्यो उत्पादनभित्र पनि जडिबुटी भनिसकेपछि त ओहो यो त नौलो विषय जस्तो, यो कहीँबाट सम्भव हुन्छ कौतूहलता जिज्ञासा सँगसँगै हामीले सुरु गऱ्यौँ। यो के भइदियो भन्दाखेरि फाल्गुनन्दमा अघि हाम्रो जिल्ला सहकारी सङ्घको अध्यक्ष हाम्रो एउटा संयोगले के भन्नुपर्छ भन्दाखेरि हामी हाम्रो राजु पराजुलीजी हुनुहुन्छ, आयुर्वेद शाखाका उहाँ इन्चार्ज हुनुहुन्छ कि उहाँ र हाम्रो एउटा अभियानमा भेट भयो। त्योभन्दा अगाडि हामीले नितान्त व्यक्तिगत रूपमा अरू होइन हिसाबले भेटघाट एउटा, तर यो विशेष अभियानको लागि चाहिँ त्यहाँदेखि हाम्रो उद्देश्य हाम्रो लक्ष्य एउटै भइसकेपछि त्यसरी सहकार्य गर्दै हामी अगाडि बढ्यौँ र अहिले उहाँकै नेतृत्वमा आज यो कार्यक्रम जसरी यहाँ सम्पन्न हुन गइराखेको छ, एकदमै गर्वका साथ म फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु कि यो उहाँको ठुलो यहाँ एउटा योगदान छ, सहयोग छ र यो सबै एक खालको के हो भन्दाखेरि आयुर्वेद र जो सहजकर्ता हाम्रो जडिबुटी सङ्घका जिल्ला अध्यक्ष पेम्बाजीले जुन गर्नुभयो र हामी यो भइसकेपछि हामी आज महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाएका छौँ। मैले यो विषयमा यति राखेँ र अर्को कुरा के म राख्न चाहन्छु भने वास्तवमा हामी धन अहिलेको चाहिँ चलन चल्तीमा के भन्छौँ, केलाई आधार मान्छौँ भने सुन, पैसा, घर जग्गा यस्तोहरूलाई हामी धन सम्पत्ति भनेर सामान्य रूपमा त्यो अर्थमा हामी लिने गरेका छौँ। हामीले बुझेका छौँ, तपाईँ हामीले बुझिराखेका छौँ कि होइन भौतिक जुन सम्पत्ति हो अझ जुन हामीले सम्पत्ति भन्ने गरिएको छ त्यो वास्तवमा के होइन, त्यो सहायक चिज हो। तर मुख्य सम्पत्ति, मुख्य धन भनेको के हो भन्दाखेरि स्वास्थ्य हो। स्वास्थ्य ठिक रहेन भने तपाईँ हामीसँग जति त्यो सुनको थालमा खाए पनि वास्तवमा त्यसले हामीलाई स्वास्थ्यभन्दा त्यो ठुलो हुन सक्दैन भन्ने कुरा तपाईँ हामीले बुझिसकेका छौँ। के मानेमा जोड दिन सबैभन्दा धन भनेको हाम्रो स्वास्थ्य हो। स्वास्थ्यलाई हामीले समयमै रोग हुन नदिने, त्यसको लागि अगाडि नै हामीले सचेतताहरू अपनाउने। अन्तिम विकल्प भनेको आधुनिक जुन एउटा स्वास्थ्य विज्ञान छ, एलोपेथिक जुन पद्धति छ, त्यसमा हामी अन्तिममा जाने हो। त्यसमा जानुभन्दा अगाडि हामीले सबै थोक के भन्दाखेरि हाम्रै घर वरिपरि भएका बुटिक।
अथवा वन पैदावार भित्र पाइने हाम्रो अति महत्त्वपूर्ण जडीबुटीहरू, जडीबुटी हामीले त्यसको चाहिँ सङ्कलन गर्ने, यसको प्रशोधन गर्ने र यो मार्फत चाहिँ के भन्दाखेरि हामी ध्येय र यो उद्देश्यका साथ हैन हामीले हाम्रो वास्तवमा जडीबुटी अभियान हामीले सुरु गर्यौँ र आज छिट्टै नै हामी चाहिँ एउटा यो अभियानले तीव्रता पाएको छ। हाम्रो प्रारम्भिक सहकारी हुँदै जिल्ला सङ्घ, प्रदेश सङ्घ र केन्द्रीय सङ्घ चाहिँ देशैभरि अहिले हाम्रो यो सहकारी मार्फत क्रियाशील हामी भइराखेका छौँ। यो कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा, मात्रै यस्तो देश हो कि विश्वमा हाम्रो जस्तो देश बिरलै पाइन्छ अथवा हामीले भन्नु सकिन्छ कि हाम्रो नेपाल जस्तो देश पाउन सकिँदैन। यसको मतलब के भन्दाखेरि यहाँ हाम्रो नेपालमा अथाह हजारौँ प्रकृतिको हामीले हाम्रो देशमा जडीबुटी हुन्छन्। त्यो हावापानीको हिसाबले, त्यो भूगोलको हिसाबले, त्यो क्षेत्रको हिसाबले वा हरेक हिसाबले चाहिँ हाम्रो हावापानी, जमिन, भूगोल सुहाउँदो त्यो खालको प्रकृतिको जडीबुटीहरू पाइन्छ, पाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि तर एउटा चाहिँ जडीबुटीको अथाह सम्भावना भएको देश अथवा जडीबुटी युक्त भएको यो धनी देश भए पनि यो क्षेत्रमा वास्तवमा हामी अलि पछि पर्यौँ। हामी अलि पछि पर्यौँ। हामी पछि पर्नुको कारण स्वाभाविक हो। किन स्वाभाविक हो भन्दाखेरि जुन तहमा जुन अथवा राज्यले अथवा सरकारले बेलैमा यो क्षेत्र, यो जुन जडीबुटीलाई पहिचान गरेर आम कृषकहरूलाई यो क्षेत्रमा चाहिँ चेतना सम्प्रेषण गर्ने र सबै कृषकहरूलाई चाहिँ यो प्रति उत्प्रेरित गर्ने र यसमा चाहिँ राज्यले एकदमै लगानी अथवा राज्यले अथवा यो क्षेत्रमा चाहिँ राम्रो बजेटको व्यवस्थापन गरेर साँच्चै कृषकहरूलाई चाहिँ यो क्षेत्रमा अग्रसरता गर्नलाई राज्य वास्तवमा ले ढिलै कदम चाल्यो। खैर एउटा सकारात्मक पक्ष के भन्दाखेरि जेसुकै होस् पछिल्लो चरणमा राज्यले जडीबुटी क्षेत्र पनि एउटा देशको महत्त्वपूर्ण अङ्ग हो। त्यसले गर्दाखेरि अब हामीले यो क्षेत्रलाई विशेष प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भनेर अहिले जे होस् राज्यले यो क्षेत्रमा विशेष ध्यान दिन थाल्यो। वन सहकारी सम्बन्धित उपभोक्ता समिति लगायत चाहिँ विस्तृत रूपमा बृहत रूपमा यसको चाहिँ एउटा अभिमुखीकरण गर्ने, यो सम्बन्धी सहकारीको माध्यमबाट औगा कृषकहरूलाई सङ्गठित गर्ने र सिङ्गो एउटा मुलुकलाई चाहिँ यो क्षेत्रबाट चाहिँ साँच्चै एउटा विकास गर्ने एउटा लक्ष्य त्यो नीति राखेको छ। यही अनुसार अहिले हामी अगाडि बढिराखेका छौँ कि अब हामीले म छुट्याउँछु ल, एकछिन हल्ला नगर्नुहोस् है ल। सहभागी मित्रहरू, पालिकाका म उहाँहरूलाई विशेष के आग्रह गर्न चाहन्छु भने गर्छौँ पनि, अब केही समय पछि हामी गर्छौँ। योभन्दा अगाडि हामीले उहाँहरूसँगै बसेर यो क्षेत्रमा अलिकता छलफल गर्ने र पालिका मार्फत चाहिँ यो क्षेत्रमा विशेष बजेट कसरी विनियोजन गर्ने भन्ने हामीले सोच बनाएका थियौँ। तर कोभिडको कारणले गर्दाखेरि त्यो सम्भव भएन। तर यो पटक चाहिँ हामी त्यो गर्ने पक्षमा छौँ। मैले भन्नु खोजेको के हो भन्दाखेरि आजको यो कार्यक्रम अथवा हाम्रो जुन जडिबुटी सहकारीको उद्देश्य भनेको के हो भन्दाखेरि र राज्यको पछिल्लो पोलिसी पनि के हो भन्दाखेरि अब उत्पादनमा हामीले लगानी गर्ने हो। उत्पादनमा चाहिँ सबै औगा कृषकहरूलाई यो मार्फत चाहिँ अगाडि बढाउने। त्यसको निम्ति के हो भन्दाखेरि पालिका, स्थानीय सरकार, प्रदेश, सङ्घ सरकारले कमसेकम यो क्षेत्रमा उत्पादनमा लगानी गर्नको निम्ति विशेष बनाउने र बजेट विनियोजन गर्नमा कन्जुसै गर्नलाई पछि नपर्ने हिसाबले गर्न चाहन्छु। मैले अझै के यसमा विशेष जोड दिन चाहन्छु भने कि मलाई लाग्छ यो कार्यक्रम जसरी हामीले आयोजना गर्दैछौँ, एउटा आयुर्वेद शाखाले आयोजना गरिराखेको छ, मलाई लाग्छ यो कार्यक्रमको जुन खालको बजेटको सीमा छ यो पर्याप्त छैन। त्यसकारणले गर्दाखेरि आगामी दिनमा पालिका सरकारलाई म विशेष के अनुरोध गर्न चाहन्छु भने सचेतनामूलक कार्यक्रमहरू र तपाईँको चाहिँ एउटा खेती विस्तारको लागि अथवा विभिन्न अभिमुखीकरण तालिम कार्यक्रमको लागि चाहिँ विशेष बजेटको व्यवस्था गरियोस् भन्ने कुरा म यहाँ उहाँहरूलाई सुझाव दिन चाहन्छु। यति मैले कुरा राखेर अब आगामी दिनमा अलिकता हामी अन्तरले फेरि हामी बस्छौँ र त्यो नीति तथा कार्यक्रम तर्जुमा गर्दाखेरि हैन हामी त्यसलाई चाहिँ अझै विस्तृत ढङ्गले उहाँहरूसँग बसेर त्यो अनुसार चाहिँ हामीले यो सम्बन्धी एउटा बजेट विनियोजन गर्न हामीले उहाँहरूलाई अनुरोध गर्नेछौँ भनेर आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, नमस्कार, जय सहकारी।